सबैलाई नमस्कार, म अर्जुन भुसाल। यो खबर सबैतिर प्रवाह गर्न आग्रह गर्छु। आमा छोरा सम्पर्कविहीन भएको एउटा घटना छ। यो घटना लिएर अहिले उहाँ चाहिँ आफ्नो श्रीमान र सासु आमा खोज्न आउनु भएको छ। आफ्नो श्रीमान जो कार्तिकको 2 गतेबाट सम्पर्कविहीन हुनुभएको छ, साथमा आमा पनि, सासु आमा पनि सँगै छोरासँगै जानु भएको छ। अब आमा छोरा कता हराउनु भयो भन्ने कुराले परिवार आफ्ना आफन्तहरू अत्यन्तै चिन्ताका साथ चिन्तामा हुनुहुन्छ। अब घरायसी कारण के थियो थाहा भएन, तर पनि एउटा छोरा र आमासँगै हराएको कारणले, सम्पर्कमा नआएको कारणले अहिले श्रीमती जो हराउनेको श्रीमती अहिले हाम्रो अफिसमा मेरो श्रीमती, मेरो श्रीमान र मेरो सासु आमा खोजिदिनु पर्यो भनेर आउनु भएको छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, स्वस्तिका धमला छेत्री।
स्वस्तिका धमला छेत्री। घर कहाँ हो?
हजुर, घर मेरो कालिका 1 सूर्यपुर।
कालिका नगरपालिका 1 सूर्यपुर यहीँ।
हजुर हजुर।
अनि श्रीमानको नाम?
डोलबहादुर छेत्री, 30 वर्ष।
डोलबहादुर छेत्री। कति वर्षको हुनुहुन्थ्यो? 30 वर्षको। कसरी सम्पर्कविहीन हुनुभयो?
अब म त नेपाल थिइनँ, कतार थिएँ। अनि उहाँसँग त्यति राम्रोसँग कन्ट्याक्ट पनि हुन्थेन मेरो। अब छोरी छ एउटा, छोरीसँग कुरा गर्दाखेरि पनि स्कुलमा कल गर्थेँ मैले। अनि त्यसपछि पछि मलाई अब गाउँबाटै थाहा भयो कि हुनुहुन्न अरे भनेर। अनि थाहा भएपछि मैले कन्ट्याक्ट गर्ने कोसिस गरेँ, उहाँसँग कन्ट्याक्ट भएन। अनि म उहाँबाट तत्कालै आएँ।
अनि आमाको नाम के हो? सासु आमाको नाम?
मिना कुमारी छेत्री।
कसरी सम्पर्कविहीन भन्नुभयो? केही बुझ्नुभयो पछि आएपछि?
बुझेको, अब बुझ्दाखेरि अब उसको प्रपर्टीको कारणले गर्दाखेरि भनेर ओडामा अलिअलि पनि भएको रहेछ, मुद्दा सुद्धा पनि भएको रहेछ। अनि कार्तिक 4 गतेसम्ममा रिटर्न गर्छु भनेर उहाँले सिग्नेचर देखाउनु लिएर औँठा छाप सबै गरेर आउनु भएको रहेछ। त्यसपछि अनि 4 गते फिर्ता गर्नुपर्ने, 2 गते नै उहाँहरू निस्किनु भएछ। अनि निस्किसकेपछि छोरी पनि लिएर जानुभएको थियो, छोरी चाहिँ बिचमा ल्याइदिनु भयो। ल्याएर पछि 20 गते, 22 गते, 23 गतेसम्म मसँग उहाँ कन्ट्याक्टमा हुनुहुन्थ्यो।
कहिले ल्याइदिनु भयो? ए अँ,
एक लगभग त्यति बेला वीरगन्ज छु म, इन्डिया जान लाग्छु भन्नुभएको थियो।
कहाँ छु भन्नुभएको थियो?
त्यसपछि त्यहाँबाट अब न अनलाइन हुनुहुन्छ न अब
आमा कहाँ हुनुहुन्छ भनेर सोद्धा के भन्नु त्यतिखेर?
इन्डिया डे केयरमा राखेको छु भन्नुभएको थियो। डे केयरको नाम भन्नु, सबै थोक भन्नु भन्दाखेरि उहाँले म वहीँ गएपछि भिडियो कल गरेर देखाइदिन्छु भनेर भन्नुभयो। त्यसपछि सम्पर्कमा नि हुनुहुन्न, कहीँ पनि हुनुहुन्न। अब अनलाइन पनि कति ट्राई गरेछु।
के भन्न चाहनुहुन्छ श्रीमानलाई?
अब जे जस्तो भए पनि दाजुभाइको झगडा हो, आइदिनु, आमा लिएर आइदिनु। अब अरू भनेको जग्गा जमिन सबै त मिलाइन्छ नै। अब छोरी छ, छोरीको भविष्य नि हेर्नुपर्छ। आउनु मिल्यो र सबै थोक सबैजना मिलेर सबै प्रब्लम सल्भ गरौँला होइन। अब भागेर मात्र केही पनि हुँदैन। अब त जहाँ हुन्छ सही सलामत रहनु अनि चाँडोभन्दा चाँडो सम्पर्कमा आइदिनु भन्न चाहन्छु।
एकदमै म आग्रह गर्न चाहन्छु डोलबहादुरजीलाई, डोलबहादुरजी तपाईँ यसरी सम्पर्कविहीन नभइदिन आग्रह गर्छु। डोलबहादुर छेत्री जो 30 वर्षको हुनुहुन्छ, आमा मिना कुमारी छेत्रीलाई समेत लिएर उहाँ सम्पर्कविहीन हुनुभएको छ। वीरगन्जसम्म उहाँ सम्पर्कमा आएको भन्ने छ। बिचमा छोरी पनि लिएर जानुभएको रहेछ। छोरी चाहिँ 22-23 गतेतिर लिएर आइदिनु भयो अरे, तर आमा लिएर आउनु भएको छैन, आफू पनि आउनु भएको छैन। यसरी एउटा पारिवारिक रूपमा तपाईँहरूको घरायसी समस्याको समाधान गर्नुहोस्, तर आफ्नै आमा लिएर सम्पर्कविहीन हुने, एकाएक हराउने प्रयास नगरिदिनुहोस्। दाजुभाइहरू मिल्नुहोस्, परिवारका आफ्ना आफन्तहरू मिल्नुहोस्। समस्याको समाधान भागेर हुँदैन डोलबहादुरजी। जीवन लामो छ, यात्रा धेरै गर्नु छ, जीवनमा समस्या धेरै आउँछ। समस्यालाई चिर्दै अघि बढ्नु नै एउटा जीवनको यात्रा हो। सायद यसरी सम्पर्कविहीन हुन थाल्नुभयो, भाग्न थाल्नुभयो भने कतिवटा घटनामा भागेर सक्नुहुन्छ। जीवनमा धेरै कुराहरू पर्न सक्छ नि त, परेपछि भागेर सक्नुहुन्छ? सक्नुहुन्न। तपाईँको झन् घरको कुरा मिलाउनु पर्दैन। समाजले, सिङ्गो समाजले के भन्छ कल्पना गर्नुहोस् त। आज एउटा आमा लिएर घरायसी सम्पत्तिका कुरा नमिलेर सम्पर्कविहीन छ अरे भन्दै गर्दाको यसले दिने म्यासेज के हो? 30 वर्षको हुनु हो, जीवन त लामो छ होइन र? कालगतिले मरिएन भने त धेरै बाँचिन्छ नि होइन र? यो जीवन सुन्दर जीवन हो। यो सुन्दर जीवनमा कसैलाई पीडा नदिउँ। आज परदेशमा काम गर्न गएकी श्रीमती यही हराएको घटना सुनिसकेपछि आउनु भएको छ। त्यस कारणले तपाईँहरूको परिवार मिलोस्, म त केही चाहदिनँ, केही भन्नु पनि छैन। त्यही हो, सम्पर्कमा आउनुहोस्, नमिलेको कुरा मिलाउनुहोस्, तर यसरी आमासँग अरू दाजुभाइको पनि सम्पर्क गराइदिनुहोस्। आमा आमा हो। त्यस कारण तपाईँहरूको आन्तरिक कुरा आफ्नो ठाउँमा होला, तर समाजले हेर्ने दृष्टिकोणमा पनि एउटा असल परिवारको रूपमा हुनुहुन्छ। अझ भइदिन आग्रह गर्छु, यो मासे सबैतिर पुगोस्। कहीँ कतै कसैले देखे हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। यो मासे सबैतिर पुगोस्। नमस्कार।